नमस्कार, अहिले हामी गल्फका महासचिव श्रीमती रिषिका छेत्रीज्यूसँग छौँ। स्वागत छ तपाईँलाई।
नमस्ते।
हजुर, आज अहिले म्याडम आज जुन किसिमको पुलिस एट्रोसिटी बुझ्नुको लागि पहाडमा आउनुभएको थियो, आज फर्किनु हुँदैछ है। उहाँले भन्नुभएको छ कि दिल्ली पुगिसकेर उहाँले अब गृहमन्त्री अनि राष्ट्रपतिज्यूलाई यहाँको रिपोर्टहरू बुझाउनु हुनेछ है। यो विषयमा अलिकति तपाईँको भनिदिनुहोस्, तपाईँ आफ्नो गल्फ पार्टीले चाहिँ यसलाई चाहिँ कुन हिसाबले लिएको छ?
नमस्ते, जय गोर्खा सबैलाई है। सबैभन्दा पहिला त म एउटा ह्युमन राइट एक्टिभिस्ट हो, त्यसको बादमा मात्रै म गल्फ पार्टीको जेनरल सेक्रेटरी हो, सायद तपाईँहरूलाई थाहा भएकै कुरा हो है। सबैभन्दा पहिला 105 दिनको एजिटेसनदेखिको उपरान्तको जति पनि ह्युमन राइट्स भाइलेसन्सहरू भइरहेको छ त्यसको केस हामीले ह्युमन राइट्स कमिसनमा गएर केस फाइलिङ गरेको थियौँ। जति पनि एट्रोसिटिजहरू भएको छ त्यो पनि नेसनल ह्युमन कमिसन राष्ट्र महिला आयोगमा हामीले केस फाइलिङ गरेको थियौँ। त्यसकै प्रतिफल आज नेसनल चेयरपर्सन है रेखा शर्माज्यू पहाडमा हुनुहुन्छ। अनि एट्रोसिटिजहरू जति पनि भएको थियो, जस्तै फुड एक्टको भाइलेसन भएको थियो, नारीहरूमाथि एट्रोसिटिज भएको थियो होइन, बेबी फुडहरूको सबैको एट्रोसिटिजहरू भएको थियो। 13-13जना मान्छे शहीद भएर गएको छ गोर्खाल्यान्डको नाममा, अनि त्यसको जाँच अहिलेसम्म पनि भएको छैन। अनि स्टेट गभर्मेन्टमा त हामीलाई रत्तिभर पनि फेथ छैन। स्टेट गभर्मेन्टको एडमिनिस्ट्रेसन सिस्टम या वेस्ट बेङ्गल पुलिसमाथि रत्तिभर पनि मलाई चाहिँ भरोसा छैन। Because West Bengal पुलिसको हेर्नुहोस्, वेस्ट बेङ्गल पुलिसको in front of West Bengal police चाहिँ हाम्रो मदन तामाङ सरको हत्या भएको हो। वेस्ट बेङ्गलको पुलिसको अगाडि हाम्रो नेता सुभाष घिसिङज्यू है, उहाँलाई पनि गोली लागेको हो। अहिले जति पनि 105 दिनको बन्द भयो त्यसको अट्रोसिटिजहरू पनि all credit goes to the West Bengal administration system only होइन। तर हामी चुप लागेर बसेको छैनौँ, हामीले सेन्ट्रल गभर्मेन्टलाई एभ्री टाइम गएर नक गरिरहेका छौँ। लास्ट टाइम पनि as you people know that म एक हप्ता दिल्ली बसेर आएको हो, त्यसमा त्यही अनुरूपै मैले रेखा शर्मा म्यामसँग पनि भेटेर मैले पहाडमा है जानुपर्छ म्याम भनेर मैले सबमिसनहरू गरेको हो। अनि मैले डाक्टर सुब्रमण्यम स्वामी सर जो चाहिँ गोर्खाल्यान्डको पक्षमा हुनुहुन्थ्यो अलवेज, हामीले उहाँहरूलाई पनि भनेको हो। अनि उहाँहरूले पनि लेटरहरू लेखेर पठाइदिनु भएको छ। हाम्रो एसएस वालज्यूलाई पनि thank you भन्न चाहन्छु। अनि जति पनि एट्रोसिटिजहरू भइरहेछ त्यसको लागि चाहिँ हामी 105 दिनको बन्ददेखिको आजसम्म पनि लडिरहेको छौँ। अनि जबसम्म न्याय पाउँदैन तबसम्म पनि हामी लडिरहनेछौँ। अब यो जति पनि अब हामी एउटा अलग्गै कमिसन बसाइदिनु भनेर हामीले कुराहरू गरिरहेका छौँ होइन, त्यो बस्छ अनि जस्टिस लगाउनेपट्टि चाहिँ हामी छौँ।
हजुर, एउटा जुन किसिमको एउटा फेरि जुन म्याडम पहाडको भ्रमण अवधिमा सोसियल मिडिया भयो, सामाजिक सञ्जालहरूमा भयो, जति पनि म्याडमको एगेन्स्टमा फेसबुकमा हामीले के देख्यौँ भन्दाखेरि चाहिँ एक दलले म्याडमको एगेन्स्टमा विरोधमा आएर प्लेकार्डहरू लिएर बसेको थियो। अनि त्यसैको विरोधमा फेरि अर्को दलले फेरि उहाँहरूलाई त्यही केटीहरूमाथि यहाँनिर एउटा वेश्याको उपाधि दिएको छ है। अन्त यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त सायद तपाईँहरूले सोसियल मिडिया पनि हेर्नुहोस्, तपाईँले युट्युबमा पनि प्ले गरेर हेर्नुहोस्, जसले विरोध गरेको छ उहाँहरूले चाहिँ के भन्नुभएको छ भने आफूले कन्फेस गर्नुभएको छ कि 105 दिनको बन्दमा एट्रोसिटिज भएकै हो, नारीहरूमाथि धुलाई पनि खाएकै हो, नारीहरूमाथि हुनु नहुनु एट्रोसिटिजहरू भएको हो भनेर उहाँहरूले भन्नुभएको छ। अनि मन दुखाएर चाहिँ उहाँहरूले प्ले कार्ड्स लिनु भएको छैन। अनि हामी एउटा डेमोक्रेटिक कन्ट्रीमा बसेको हुनाले गर्दा उहाँहरूले गर्नु पाउँछ, तर जसले पनि नारीमाथि यस्तो अपशब्दहरू युज गरेको छ तिनीहरूलाई चाहिँ म भन्न चाहन्छु तपाईँहरूको एकदम गलत हो। Because एउटा नारी भनेको चाहिँ आमा हो, जसले चाहिँ एउटा पुरुष मान्छेलाई पनि जन्म दिएको हुन्छ। तपाईँहरूले नारीको इज्जत गर्नु सिक्नुहोस्, त्यसको पछि मात्रै तपाईँहरू मान्छे बनिनु सक्नुहुन्छ। अनि यो होइन कि अपोजिसन पार्टीको चाहिँ केटी हो भन्दा तपाईँहरूले नाना भाती भन्नु चाहिँ पाउनु हुँदैन, त्यो पनि एकदमै गलत हो। एन्ड हामी यो केसमाथि पनि will look after that case also.
रिषिकाज्यू, तपाईँले जुन किसिमको यो मानव अधिकार तपाईँ त्यहीँ हुनुहुन्छ है, मानव अधिकार विभागमै हुनुहुन्छ, अनि त्यसको बादमा यो जुन किसिमको राष्ट्रिय महिला आयोग भयो यसमा पनि तपाईँको धेरै अब प्रयासहरू रहेको छ। अन्त यो पछाडि अब जुन अब फेरि अर्को के हुन्छ भने एउटा तपाईँ एउटा गल्फ जस्तो एउटा राजनीतिक दलको महासचिव पनि हुनुहुन्छ है, एउटा राजनीतिक दलको एउटा महासचिवको हैसियतले तपाईँ के भन्न चाहनुहुन्छ यो सबको बारेमा चाहिँ? म्याडम आउनुभयो, जानुहुँदैछ रिपोर्ट लिएर है, यो विषयमा के भन्न चाहनुहुन्छ? एउटा
सबैभन्दा पहिला चाहिँ म एउटा नारी हो, म एउटा ह्युमन बिङ्स हो, अनि म एउटा ह्युमन बिङ्स हो। जति पनि एट्रोसिटिज भइरहेको छ त्यसको लागि चाहिँ हामी है समस्त पार्टी नै अब यसको चाहिँ अगेन्स्टमा छौँ। Because हुनु हुँदैन, डेमोक्रेसी कन्ट्री हो, गोर्खाल्यान्ड भनेको संवैधानिक माग हो, संविधान अनुरूप त हामीले माग्नु पायो नि। त्यहाँनिर जति पनि अब अस्ति रिसेन्टली तपाईँले आइसीको केस हेर्नुहोस् होइन, आइसी सदरले के भनेको छ, हम लोगों ने पहले भी ऐसे बहुत कर चुका है। मतलब he like himself is telling like this people are doing all this thing. So यस्तो चाहिँ हुनु भएन। अनि हामी चाहिँ चाहन्छौँ कि पिसफुल वेमा हामीले हाम्रो माग माग्दाखेरि चाहिँ कहीँ अडचन आउनु भएन। एन्ड म यो पनि भन्नु चाहन्छु मोदी सरकारलाई, मोदी जी, गोर्खाओं का सपना आपका सपना था, लेकिन आप सपना से जाग जाइए और उसके बाद में खुली आँख से हमारा सपना को देख लीजिए और हम लोगों को हेल्प कीजिए कि we can make a 30 state of India as a Gorkhaland.
हवस्, thank you.